सरकार वीरेन्द्र वीर विक्रम शाहदेवको आज निर्मम हत्या गरेको कालो दिन हो। उहाँको स्मृतिमा हामीले श्रद्धा सुमन अर्पण गर्दै यहाँ हामीले फुल चढाउँदै माला अर्पण गर्दैछौँ। उहाँहरूको स्मृतिमा श्रद्धा सुमन र राष्ट्रको यो पिता गुमाएको, राष्ट्र पिता माता गुमाएको स्मृतिमा हामीले शोक सन्तप्त त हामी सबै परिवार, ओमकार परिवार, वैदिक सनातन परिवार सबैले चाहिँ उहाँलाई श्रद्धा सुमन अर्पण गर्ने हामीले सौभाग्य आज पाएको छौँ। जय देश जय नरेश। वीरेन्द्र सरकार पाँच परिवारको आज निर्मम हत्या गरेर यी राक्षस जस्ता चाहिँ रहे, देवता जस्तो गए। यो देशलाई आज राजा महाराजहरूले आर्जेको देशलाई नर्क समान बनाए, जनताहरूलाई धेरै दुःख दिए र आज हामी अभिभावक गुमाएर यत्र 25औं वर्ष बितेछ, अझै पनि हाम्रो होस आएको छैन। हामीले अब श्रीपाद सरकार महाराज धीराजको अब गद्दीमा उहाँको आत्मा बसिरहेको छ, ऐश्वर्य महारानीको आत्मा यो पात्रभित्र बाला षोडशीको पात्रभित्र 72 सालमा छिरेर अखण्ड दियो उहाँको राजाको परिवारलाई राखेर अखण्ड दियो तिलको तेलमा बालिरहनु भएको छ बाला षोडशीले। र दिनदिनै वेद पाठ वेद पुराण उहाँले गरिरहनु भएको छ। अखण्ड दियो मुक्तिनाथको दोस्रो दियो उहाँ राजा परिवारलाई राखेर राजा सबै महाराज वैदिक सनातन धर्ममा ओमकार परिवार पीठाधीश मठाधीश राजा गुरु सबैलाई दैनिकै पाठ गरेर बसिरहनु भएको। राजाको हत्या कसले गर्यो? यही सङ्घीयले गर्यो, यही गणतन्त्रले गर्यो, यही गणतन्त्रले यो राज संस्था हटायो। राजालाई गद्दीबाट श्रीपाद सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हामीले एउटा अभिभावकको रूपमा फेरि पनि पाएका थियौँ, फेरि पनि हटाएर लडाएर आफूले राज्य गरे। आज लुटतन्त्रले राज्य गरेर, हत्यारा तन्त्रले राज्य गरेर आज यस्ता राजा, यस्ता राष्ट्रपिता गुमाएर हामी अचकल्टो भएर हामीलाई चाहिँ आज सन्तानलाई पनि मारेका छन्, आज अभिभावक मारेर राज्य गरेका छन्। अब त वैदिक सनातन धर्म मास्ने, आज राजा मार्ने, गुरु व्यास आसनमा बसेर भागवत पाठ गरेको गुरु मार्ने, गौमाता मार्ने कसले गरेको भन्दा प्रचण्डले नै गरेको हो, प्रचण्डले नै गरेको हो। राजाको हत्या प्रचण्डले नै गरेको हो, अरू कसैले नै होइन। उही छ प्रधानमन्त्री, प्रचण्डले नै गरेको हो। केपी ओली नै थियो प्रधानमन्त्री, आज शेरबहादुर देउपा नै थियो। आज यी सबै सङ्घीयहरूले चाहिँ आज राजाको हत्या गरेको हो। श्रीपाद सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको परिवारलाई आरोप दोषारोप गरेको मात्रै हो। यो हत्या गरेको गणतन्त्रले हो, गणतन्त्रले हो।